Hello guys, welcome to another episode of Nepali Code Labs. आज चाहिँ म ग्रुप एनाग्राम भन्ने प्रब्लम सल्भ गर्न गइरहेको छु र यो क्वेसनमा चाहिँ हामीलाई एरे अफ स्ट्रिङ्स दिएको छ र हामीले चाहिँ ग्रुप अफ एनाग्रामलाई यहाँबाट रिटर्न गर्नुपर्ने हुन्छ र यो जुनै अर्डरमा भए पनि हुन्छ। सो इक्जाम्पलको लागि हाम्रो इनपुट स्ट्रिङमा चाहिँ it, T, tan, at, NAT र ब्याट दिएको छ। सो यहाँ यसरी हेर्दाखेरि चाहिँ यो न्याट र ट्यान चाहिँ एनाग्राम हो र हामीले यसलाई यसरी सँगै ग्रुप गरेको छौँ एउटा एरेभित्र। र त्यसै गरी एट, it र टी एउटा एनाग्राम हो र यसलाई हामीले एउटा एरेमा यसरी ग्रुप गरेको छौँ र ब्याटको कुनै पनि म्याचिङ अरू वर्ड नभएको हुनाले ब्याटलाई मात्र हामीले यसरी राखेको छौँ। यसरी हामीले दिएको इनपुट स्ट्रिङ एरेहरूबाट एनाग्रामलाई सँगै ग्रुप गरेर एउटा एरेमा राखेर र लिस्ट अफ एनाग्राम्सलाई चाहिँ हामीले यहाँबाट रिटर्न गर्नुपर्ने हुन्छ। र यो प्रब्लम सल्भ गर्ने विभिन्न टेक्निकहरू छ। त्यो मध्ये हामी फर्स्ट टेक्निक चाहिँ के युज गर्छौँ भने फर्स्टमा हामी एउटा ह्यास म्याप डिफाइन गर्छौँ र त्यसको की र भ्याल्यु डिफाइन गर्छौँ। यसरी ह्यास म्याप डिफाइन गरिसकेपछि हामी यो एरे थ्रु लुप गर्छौँ र इच आइटमलाई पिक गर्छौँ र सर्ट गर्छौँ। सर्ट गरेपछि सर्ट गरेको भ्याल्युलाई चाहिँ हामी एज अ की राख्छौँ। फर इक्जाम्पल ए ई टी हुन्छ यो सर्ट गरिसकेपछि। र हामी एउटा भ्याल्युमा चाहिँ एउटा एरे डिफाइन गर्छौँ या लिस्ट डिफाइन गर्छौँ र त्यसमा ओरिजिनल भ्याल्यु राख्छौँ इएटी भनेर। त्यसपछि हामी सेकेन्ड भ्याल्युलाई हेर्छौँ। यसरी सर्ट गरिसकेपछि यसको भ्याल्यु पनि एइटी हुन्छ र एइटी हाम्रो ह्यास म्यापमा अलरेडी एक्जिस्ट गरेको हुनाले हामी त्यो भ्याल्युलाई युज गरेर त्यहाँभित्र भएको लिस्टमा फेरि टीलाई पनि एड गर्छौँ। सो यसरी हामीले इच स्ट्रिङलाई सर्ट गर्दै यदि त्यो ह्यास म्यापमा एक्जिस्ट गर्छ भने त्यो एक्जिस्टिङ लिस्टमा त्यो भ्यालुलाई हाल्दै जान्छौँ, एक्जिस्ट गर्दैन भने ह्यास म्यापमा नयाँ की भ्याल्यु पेयर बनाउँदै अगाडि बढ्छौँ। र यो अल्गोरिदमको रन टाइम भनेको चाहिँ हामीले फर्स्टमा यो एरेबाट लुप गरेर इच इलिमेन्ट थ्रु लुप गर्नुपर्ने भएको हुनाले यो एरेको लेन्थलाई हामीले एम एज्युम गऱ्यो भने बिग ओ अफ एम हुन्छ। त्यसपछि यो इच स्ट्रिङको लेन्थ चाहिँ हामी एन एज्युम गरौँ, एभरेज लेन्थ चाहिँ एन एज्युम गरौँ र यो इच स्ट्रिङलाई सर्ट गर्न चाहिँ हामी big O of n log n, n log n run time लाग्छ, because किनभने सबसे इफिसियन्ट सर्टिङ अल्गोरिदमको रन टाइम भनेको चाहिँ एन लग एन हुन्छ। सो यो अल्गोरिदमको रन टाइम भनेको चाहिँ big O of m log n हुन्छ। त्यसै गरी यो अल्गोरिदमको स्पेस कम्प्लेक्सिटी भनेको चाहिँ big O of m plus m हुन्छ। यो एम प्लस एम भनेको चाहिँ हाम्रो इन्डिभिजुअल वर्स्ट केसमा लेट्स चाहिँ कुनै पनि आइटम चाहिँ हाम्रो एनाग्राम भएन भने हाम्रो ह्यास म्यापमा यति नै इन्ट्री हुनुपर्छ र यसको भ्याल्युमा पनि वान वान इन्ट्री भएको हुनाले यसको साइज चाहिँ big O of m plus m हुन्छ। र यो अल्गोरिदमको स्पेस कम्प्लेक्सिटी भनेको चाहिँ बिग ओ अफ एम हुन्छ, किनभने वर्स्ट केसमा हामीले हाम्रो ह्यास म्यापमा इच इन्डिभिजुअल इन्ट्रीलाई यसरी इन्ट्री गर्नुपर्ने हुन्छ। सो यसको स्पेस कम्प्लेक्सिटी चाहिँ बिग ओ अफ एम हुन्छ। त्यसै गरी लेट्स चाहिँ हामीलाई चाहिँ यो सर्टिङ अल्गोरिदम युज नगरिकन यो प्रब्लम सल्भ गर भनेर कसैले भन्यो भने अब के गर्ने त? यदि हामीलाई सर्टिङ अल्गोरिदम युज नगरिकन यो प्रब्लमलाई सल्भ गर्नु छ भने चाहिँ हामीले के गर्नुपर्छ भने हामीले प्रिभियस भिडियोमा गरेको जस्तै यसको काउन्ट मेन्टेन गर्नुपर्छ। हामी चाहिँ पहिला काउन्ट भन्ने एउटा एरे डिफाइन गर्छौँ र यो काउन्ट भन्ने एरेको साइज चाहिँ 26 भनेर डिफाइन गर्छौँ। किन 26 भनेर डिफाइन गर्छौँ भने हाम्रो यहाँ कन्स्ट्रेन्टमा के भनेको छ भने यो लोवर केस इङ्ग्लिस लेटर मात्र युज हुन्छ यसमा। सो इङ्ग्लिस लेटर भने हाम्रो 26 हुन्छ, एउटा हुन्छ, त्यसैले हामी यहाँ 26 गर्छौँ। र यो काउन्टमा चाहिँ हामी के गर्छौँ भने इच स्ट्रिङको लेटरको काउन्टलाई मेन्टेन गर्छौँ र यो काउन्ट चाहिँ हामी एज अ की हाम्रो ह्यास म्यापमा युज गर्छौँ। फर इक्जाम्पल यो टिएएन ट्यानमा चाहिँ एउटा टी छ, एउटा ए छ र एउटा एन छ। त्यसै गरी एनएटीमा नि एउटा एन छ, त्यसपछि एउटा ए छ र एउटा टी छ। सो यसरी हामीले यो काउन्टलाई चाहिँ एज अ की युज गर्दा के हुन्छ भने हाम्रो लेटरको काउन्टहरू यसरी सिमिलर हुन्छ। यसरी हामीले हाम्रो काउन्ट चाहिँ एज अ ह्यास म्यापको की युज गर्दा के हुन्छ भने हाम्रो एनाग्रामहरूको काउन्ट, लेटर काउन्ट सेम हुन्छ र हामीले यसरी यो हाम्रो एनाग्रामको लागि युनिक की हुन जान्छ। सो हामीले काउन्ट एज अ की राख्छौँ र सिमिलरली प्रिभियस इक्जाम्पलमा जस्तो इच लेटरलाई चाहिँ हामीले इन्डिभिजुअली यहाँ इन्ट्री गर्दै लान्छौँ। जस्तो यहाँ इक्जाम्पलको लागि यहाँ चाहिँ एनएटी न्याट राख्छौँ र त्यसै गरी ट्यान गरेर इन्ट्री गर्छौँ। र यो के बेसिसमा हामीले इन्ट्री गर्छौँ भने यो हाम्रो काउन्ट एज अ कीको बेसिसमा यहाँ युज गरेको हुनाले हामीले यसरी मेन्टेन गर्न सक्छौँ। र यो अल्गोरिदमको रन टाइम भनेको चाहिँ बिग ओ अफ एम हो, किनभने हामीले यो एरे थ्रु एकचोटि लुप गर्नै पर्छ। त्यसपछि हामीले हाम्रो वर्डको इच लेटरलाई लुप गर्नुपर्ने हुन्छ र एभरेजमा हामीले यसको लेन्थलाई एन एज्युम गऱ्यौँ भने एन टाइम चाहिँ हामीले त्यो लुप चलाउनु पर्ने हुन्छ।
र त्यसपछि अर्को हाम्रो सेकेन्ड लुप चाहिँ यो की जेनेरेट गर्न र यो काउन्ट मेन्टेन गर्न गर्नुपर्ने हुन्छ र त्यसको चाहिँ रन टाइम भनेको 26 हुन्छ। र हाम्रो यो कन्सट्यान्ट टाइम चाहिँ हामीले इग्नोर गर्ने भएको हुनाले यो अल्गोरिदमको रन टाइम चाहिँ बिग ओ अफ एमएन मात्र भन्ने पुग्छ। र यो अल्गोरिदमको नि space complexity big O of m plus 26 हुन्छ, जुन केसमा हामी फेरि यो कन्सट्यान्टलाई इग्नोर गर्न सक्छौँ। त्यसैले यो अल्गोरिदमको स्पेस कम्प्लेक्सिटी भनेको बिग ओ अफ एम हुन्छ। र यति गरिसकेपछि अब कोडतिर जाउँ। र यसरी हामी क्वेसनमा आइसकेपछि हामी के गर्छौँ, हामीले एउटा ह्यास म्याप डिफाइन गर्छौँ। यसरी ह्यास म्याप डिफाइन गरिसकेपछि अब हामी यो इनपुट स्ट्रिङ थ्रु लुप गर्छौँ। र यसरी हाम्रो स्ट्रिङ थ्रु लुप गरिसकेपछि अब हामी एउटा काउन्ट की भन्ने एरे डिफाइन गर्छौँ, जसले चाहिँ हाम्रो एनाग्रामको इच लेटरलाई काउन्ट गरेर त्यो काउन्ट मेन्टेन गर्छ। र मैले यो एरे डिफाइन गरेको छु र यसको नाम काउन्ट की छ र मैले यसको साइज 26 डिफाइन गरेको छु। किन 26 डिफाइन गरेको छु भने हामीले लोवर केस लेटरलाई मात्र हेर्नुपर्ने भएकोले यसको साइज 26 राखेको छु। त्यसपछि आएर म एउटा फेरि लुप डिफाइन गर्न गइरहेको छु र यो लुपले चाहिँ हरेक यो वर्डभित्रको इच लेटर थ्रु लुप गर्छ। यसरी मैले यहाँ यसरी लुप ओपन गरेको छु र यो लुप चाहिँ यो स्ट्रिङको लेन्थसम्म चल्छ र यो लुपभित्र चाहिँ म अब काउन्ट अफ लेटर मेन्टेन गर्छु। त्यसको लागि चाहिँ म के गर्छु भने र यो एरेको की मेन्टेन गर्न चाहिँ हामीले प्रिभियस भिडियोमा एनाग्राम प्रब्लम सल्भ गर्दा जे गरेको थियौँ त्यही नै गर्छौँ। इन्डेक्स फाइन्ड आउट गर्नलाई चाहिँ हामी आस्की भ्यालुहरू युज गर्छौँ। त्यसको लागि अब यसरी यो string character at I minus a गरेपछि यसले यहाँ यसको इन्डेक्स क्यालकुलेट गर्छ र यो इन्डेक्समा हामी त्यो लेटरको काउन्ट बढाउँछौँ। यसरी यो लुप एन्ड भइसकेपछि चाहिँ हाम्रो काउन्ट कीमा यो पर्टिकुलर स्ट्रिङमा भएको लेटरहरूको काउन्ट मेन्टेन भइसकेको हुन्छ। त्यसपछि जाभामा चाहिँ अलिकति हामीले एक्स्ट्रा वर्क के गर्नुपर्छ भने हाम्रो यो एरेलाई डाइरेक्टली एज अ ह्यासम्यापको की युज गर्न नमिलेको हुनाले हामी एउटा स्ट्रिङ बिल्डर युज गरेर हाम्रो कस्टम की डिफाइन गर्छौँ। यसरी मैले एउटा नयाँ ब्ल्याङ्क स्ट्रिङ बिल्डर डिफाइन गरेको छु। त्यसपछि आएर म के गर्छु भने यो काउन्ट की थ्रु लुप गर्छु। यसरी काउन्ट कीको हरेक आइटमबाट म लुप गर्छु र यो लुप गर्दै के गर्छु भने यसरी म हाम्रो काउन्ट कीबाट त्यो हरेक हाम्रो लेटर काउन्ट थ्रु लुप गर्दै एउटा स्ट्रिङ बिल्डरमा एउटा ह्यास भन्ने एउटा युनिक आइडेन्टिफायर एड गर्दै र त्योसँग हाम्रो काउन्ट एपेन्ड गर्दै एउटा स्ट्रिङ डेभलप गर्छु। त्यसपछि यो स्ट्रिङ युज गरेर म चाहिँ ह्यास म्यापको लागि की जेनेरेट गर्छु। यसरी हामीले ह्यास म्यापमा युज हुने की जेनेरेट गऱ्यौँ। अब यहाँ के गर्छौँ भने यसरी अब हाम्रो की डिफाइन गरिसकेपछि म के गर्छु भने map dot get or default गर्छु। यदि हामीसँग एक्जिस्टिङ भ्याल्यु छ यो कीसँग रिलेटेड भने त्यो भ्याल्यु लिस्ट अफ भ्याल्यु ल्याएर यो लिस्टमा असाइन गर, यदि छैन भने नयाँ लिस्ट डिफाइन गर भनेर यहाँ यसरी डिफाइन गर्छु। र त्यसपछि आएर यो लिस्टमा हाम्रो स्ट्रिङलाई एड गर्छु। यसरी लिस्टमा हाम्रो स्ट्रिङ एड गरिसकेपछि फेरि म्यापमा यसरी हामीले लिस्टमा हाम्रो स्ट्रिङ एड गरिसकेपछि हामी म्यापमा फेरि त्यो हाम्रो की र लिस्टलाई एड गर्छौँ। र यसरी हाम्रो यो लुप एन्ड हुन्छ। यसरी लुप एन्ड भइसकेपछि अब के गर्छौँ भने यहाँबाट हामीले चाहिँ लिस्ट अफ स्ट्रिङ यहाँबाट रिटर्न गर्नुपर्ने भएको हुनाले हामी यो म्यापबाट त्यो लिस्टलाई एक्सट्र्याक्ट गर्न खोज्छौँ। त्यसको लागि के गर्छु भने म र यति गरिसकेपछि चाहिँ हाम्रो लुप एन्ड हुन्छ। र लुप एन्ड भइसकेपछि के हुन्छ भने यो हाम्रो म्यापमा हाम्रो एनाग्रामहरूको लिस्ट कलेक्ट हुन्छ। त्यसपछि आएर हामीले चाहिँ के रिटर्न गर्नुपर्ने हुन्छ भने यहाँबाट list of list of string return गर्नुपर्ने हुन्छ। त्यसको लागि अब हामी के गर्छौँ भने त्यसपछि आएर चाहिँ म म्याप डट भ्यालुज गर्छु। यो किन गर्छु भने हामीलाई म्यापको की भन्दा नि हामी भ्यालुमा इन्ट्रेस्टेड भएको हुनाले हामी म्याप डट भ्यालुज गर्छौँ र यसलाई स्ट्रिम गर्छौँ। यसरी म्याप डट भ्यालुजलाई हामी लिस्ट अफ लिस्ट अफ स्ट्रिङमा कन्भर्ट गर्न चाहिँ हामी स्ट्रिम फङ्सन युज गर्छौँ र यो स्ट्रिम फङ्सन युज गरेर त्यहाँभित्रको भएको भ्यालुजलाई हामी लिस्टमा कलेक्ट गर्छौँ। यति गरिसकेपछि यसलाई रन गरौँ। यसरी हाम्रो यो लाइनमा इरोर आइरहेको छ। किन इरोर आइरहेको छ भने मैले यहाँ टाइपिङ मिस्टेक गरेको छु। यहाँ क्यार हुनुपर्ने थियो, मैले रङ टाइप गरेको छु। सो यसलाई म क्यार बनाउँछु र यसलाई फेरि रन गर्छु। यसरी हाम्रो सबै टेस्ट केस पास भएको छ र यसलाई सबमिट गरौँ र यसरी हाम्रो सोल्युसन एक्सेप्ट भएको छ। ओके गाइज, आजको लागि यति नै and I will see you in next video.